राष्ट्रिय सभाले भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology केआईआईटीमा मृत फेला परेकी प्रिसा शाहको मृत्युबारेमा निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। घटनाको कारण खोजेर मृतक र मृतकका परिवारलाई न्याय दिन अध्यक्ष दाहालले सभाको तर्फबाट सरकारलाई निर्देशन दिएका हुन्। उनले कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे। यसअघि राष्ट्रसभाका सांसदहरूले घटना भएको केआईआईटी विश्वविद्यालयमा एनओसी नदिन सुझाव दिएका थिए। विदेशमा अध्ययन गर्न जानका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन एनओसी शाखाबाट वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ। यस निम्ति कुन कुन कलेजमा लिन पाउने वा नपाउने भन्ने समेत सरकारले तय गर्ने गर्दछ। एकपछि अर्को नेपाली विद्यार्थीको मृत्यु प्रकरण बाहिरी रहँदा केआईआईटीमा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने सांसदहरूको माग छ। राष्ट्रसभाको आजको बैठकको आकस्मिक समयमा उनीहरूले केआईआईटीमा विद्यार्थी असुरक्षित भएका एकपछि अर्को छात्राको श्रृङ्खलाबद्ध रूपमा मृत्युले विद्यार्थीको सुरक्षाको प्रत्याभूति नभएको भन्दै एनओसी रोक्न सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका लागि एनओसी दिने प्रक्रिया रोक्नुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद मदन कुमारी शाहले केआईआईटीका लागि एनओसी रोक्न माग गर्दै अभिभावकलाई पनि सचेत हुन आग्रह गरिन्। जनता समाजवादी पार्टीका मोहम्मद खालिद, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंह र नेपाली कांग्रेसका कृष्ण बहादुर रोकाएले केआईआईटीमा नेपाली विद्यार्थीको मृत्यु बारेमा छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्नेमा जोड दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी गंगा कुमारी बेलवासे र नेपाल कम्युनिस्ट पार्टी एमालेकी सुमित्रा विसीले पनि घटनाको छानबिन र दोषीमाथि कारवाहीको माग गरे। सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 8 का श्याम प्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा गत बिहिबार बेलुका केआईआईटीमा मृत फेला परेकी हुन्। त्यही कलेजमा यसअघि रूपन्देहीकी प्रकृति लम्साल पनि मृत भेटिएकी थिइन्।